हाम्रो काम के हो? हैन, जनताको कुरा उठाइँदैन, देशको कुरा उठाइँदैन, भूगोलको कुरा उठाइँदैन, हाम्रा धर्म संस्कार संस्कृतिको कुरा उठाइँदैन, होइन, हाम्रो जनजीवनको कुरा उठाइँदैन भने हाम्रो काम के हो? पहेँलपुर पहेँलै छु म पनि छन् अहिले। तर अहिले रासपाले नै तपाईँको बहुमत पाउँदा पनि म चाहिँ यो अर्थमा चाहिँ खुसी छु। नपाएको भए के हुन्थ्यो होला भन्नु न, कत्रो पर्थ्यो होला त्यहाँ, होइन? कसले कुन मन्त्रालय लिने, कहिले कहिलेसम्म को प्रधानमन्त्री हुने, कुन महिनामा कुन तिथिमा छोड्ने, होइन, अनि त्यस पछाडि कहिले फेरि अर्को हुने, त्यो यति धेरै खिचडी पाक्थ्यो अनि त्यो चाख्नै नहुने खालको हुन्थ्यो कि।
बाँडफाँडका बाँडफाँड, छलफलका छलफल।
यो तपाईँको इन्टरभ्यू मार्फत पनि मैले सरकारलाई सघाएकै हो, किनभने सरकार सफल भयो भने मात्रै देश सफल हुन्छ, देश सफल भयो भने मात्रै तपाईँ पनि सफल होला, म पनि सफल होला, होइन र? अनि त्यो 5 वर्षको जुन विन्डो छ रासपालाई दिएको सरकारले, त्यो 5 वर्षको तपाईँको उसमा चाहिँ सरकार असफलै असफल होस्, सरकारलाई असफलै असफल बनाउने बाटोमा होइन तपाईँको चाहिँ नि उधै उधो खेदाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ भने त त्यो 5 वर्षको तपाईँको चाहिँ नि तपाईँको समयावधिमा गर्नुपर्ने, नेपालले गर्नुपर्ने, हाम्रो देशले गर्नुपर्ने उन्नति प्रगति त रोकिन्छ। सरकारले अब राज्यको अभिकर्ता त म त होइन, अहिले सरकार जो छ हाम्रो बालेनजी लगायतका चाहिँ मान्छेहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले त्यो कुरा चाहिँ ग्यारेन्टी गर्नुपर्छ। अब जस्तै अस्ति तपाईँको चाहिँ उता दार्चुला गएँ, पारिपट्टि तपाईँको चाहिँ नि अब यो कुरा पनि सदनमा राख्नेवाला छु, मजाले पारिपट्टि सीमा नदीमा होइन भारतले तटबन्धन गरिरहेको, कङ्क्रिट यो घर जत्रो जत्रो कङ्क्रिटको तपाईँको बारहरू लगाइरहेको रहेछ है। त्यो कुन सरकारले कहिले त्यसो गर्ने अनुमति दिएको के लेखन होइन भनेदेखि त तपाईँको चाहिँ नि अब तपाईँ र मेरो एउटा साथ छ, तपाईँ उतापट्टि बस्नुहुन्छ, म यतापट्टि बस्छु, मेरो घर सानो छ तपाईँको भन्दा, तपाईँको ठुलो छ 12 तले, होइन, म सानो टिनको छापरा लिएर बस्छु, तर बिचमा तपाईँ र मेरो बिचमा एउटा बार छ, त्यो बार चलाउँदाखेरि तपाईँले मलाई सोध्नुपर्छ पर्दैन? पर्छ पर्दैन? पर्छ। बफर स्टेट चाहिँ एनी टाइम ब्याटल ग्राउन्ड हुनसक्छ भनेर लेखेको छ परिभाषामा। भनिसकेपछि हाम्रो देश युद्धभूमि बन्नुपर्छ भन्ने कुरामा त म मात्रै नभएर, तपाईँ मात्रै नभएर जो कोही नेपालीलाई पनि त्यो मन्जुर छ।
अब गृहमन्त्री यदि खाली भयो भने त्यो पदमा तपाईँको सम्भावना छ भन्ने पनि सामाजिक सञ्जालमा सरकारमा जाने सम्भावना र गृहमन्त्री हुने सम्भावना छ कि छैन?
मेरो सानो होइन, के थोक सम्भावना देख्नुहुन्छ तपाईँहरू त साह्रै धेरै है, अचम्म लाग्छ गरी के गरी के। सूचनासँग खेल्ने मान्छे तपाईँहरूलाई मान्नुपर्छ। प्रत्येक सेकेन्ड, प्रत्येक सेकेन्ड, प्रत्येक मिनटको होइन तपाईँहरूको राडरले पत्ता लगाइराखेको हुन्छ होइन।
हामीले सूचना हामीले त कहाँबाट पत्ता लाग्ने, त्यही भएर त सोधिरहेको छु भेरिफिकेसन के हो भनेर।
त्यस्तो कुनै सल्लाह छैन, त्यस्तो सल्लाह छैन।
हिजो उपसभामुख पनि त फ्याट्टै सल्लाह थिएन, हठात भयो।
त्यस्तो त्यो त हामीले लोकतान्त्रिक अभ्यास गरेको हो, हामी पनि प्रतिपक्षमा छौँ है भन्ने हाम्रो अस्तित्व जाहेर गरेको हो। उम्मेदवारी दिइयो, त्यसमा उहाँहरूले समर्थन गर्नुभयो, राम्रै लाग्यो मलाई त, सरसल्लाह त्यस्तो खास थिएन।
खै उहाँ अर्को पार्टीकाले उहाँ छाती पिटिरहेका थिए हामीलाई धोका भयो भनेर।
त्यो त पहिला
खैर त्यता जानु परेन, यतैपट्टि चाहिँ हेर्दाखेरि गृहमन्त्रीले राजीनामा दिनुपर्छ, तर सरकारको अहिले समग्रतामा काम शैली कतै डोजर चलिरहेको छ, डोजर आतङ्क भयो भनिरहेका छन्, कतै कतै केही भनिरहेका छन्।
हो। होइन, हाम्रो सुदनजी धेरै तानिनु भयो क्या, उता के अरे पोखराको त्यो घरि जग्गामा तानिनुहुन्छ, घरि यो के जति अब कति रोपनी जग्गा भन्ने छ, फेरि अहिले आएर यो चाहिँ नि के अरे पक्राउ परेको बिचौलिया, कारवाही भएको बिचौलियामा सेयर हालेको भन्ने कुरा यो अचम्म लागिरहेछ। यो प्रत्येक दिन नै उहाँको काण्ड आइरहेछ क्या। अनि देशकै तपाईँको चाहिँ नि शान्ति सुव्यवस्था कायम गर्ने एउटा मन्त्रालय सम्हालेको व्यक्तिकै त्यस्तो भइरहँदा त्यो धेरै प्रश्न उठ्यो नि त।
हजुर,
त्यसले गर्दा त्यो चाहिँ तपाईँको प्रुभन फ्याक्ट यदि हो भने छोडिदिँदा हुन्छ, पत्याउँदैन क्या पछि गएर त्यो त नैतिकताले
नयाँ दल नयाँ सांसदहरू आए, एक खालको बहुमत पनि ल्याए, तर हरेक 15-15 दिनमा चाहिँ मन्त्री परिवर्तन भइराख्ने भयो भने त्यसले जनतामा चाहिँ जे खालको अब स्थायित्वको अब जे आत्मबोध भएको थियो त्यसलाई चाहिँ असर पर्ने अवस्था हुन्छ कि हुँदैन होला?
परिहाल्छ नि। उहाँहरूको के अरे छनौटमा परिपक्वता कति रहेछ होइन, निर्णय गर्ने तपाईँको निर्णय क्षमतामा उहाँहरूको कस्तो रहेछ भन्ने कुरा प्रश्नै प्रश्न रहन्छ।
त्यसो भए के छान्न जानेन यो रासोपाले?
अब बेदाग मान्छेहरू बेदाग मान्छेहरू तपाईँको चाहिँ के अरे अब मन्त्री भएर आयो भने त्यहाँबाट चाहिँ त्यो सरकारबाट होइन, अब अहिलेको जनमत भनेको पुरानो खालको जनमत होइन नि त, जबरजस्ती बसिराख्ने, हिलो लागेको छ यता यता तपाईँको चाहिँ मोबिल लागेको छ यता यस्तो लागेको छ र पनि त्यो दागै दाग भएर पनि बसिराख्ने स्थिति त होइन नि त अहिले त। त्यो खालको चालचलनकै तपाईँको चाहिँ के अरे विरुद्धमा जनमत प्राप्त भयो हो नि त यसपालि त होइन। निट एन्ड क्लिन हुनुपर्छ। सम्पत्ति यति धेरै तपाईँको देखाउनु भयो, उहाँहरूको स्रोत छैन, त्यो सम्पत्तिको ट्याक्स तिरेको छैन भन्ने कुराहरू आइरहेको छ, छक्क परिरहेको छौँ। के आशा गर्ने त्यस्तो? जनता त निराश हुन लागे जस्तो लाग्छ।
यस्तो होला भन्ने हजुरलाई लाग्थ्यो? यो सम्पत्ति जुन पहेँलपुर सुनै सुनले चाहिँ भनिएको छ जुन
मैले त सोचेकै थिएन, सोचेकै थिएन। म चाहिँ पहेँलो यो लगाइरहेको छु,
यो त कानमा सुन,
पहेँलो पहेँलै छु म पनि छन् त अहिले।
यो त पहेँलो होइन, यो जनताले धन्यवाद स्वरूप, जनताले यसो कामको अपेक्षा स्वरूप
हो यस्तोहरू चाहिँ लाउनु भन्छु म चाहिँ अहिलेको मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्री लगायत सबैलाई, त्यसो नगर्नुहोस्, सम्पत्तिको धेरै लोभ गर्नु हुँदैन नेताले भन्छु। मेरो चाहिँ मान्यता छ, म चाहिँ देश धनी नभइन्जेल सम्पत्ति नजोड्नु पर्यो भन्ने मनसायमा छु।
व्यक्तिगत तौरमा नै र सबैले पनि।
हो होइन, राजनीति गर्छु भन्ने मान्छेले चाहिँ त्यो सोच्नुपर्छ क्या। मेरो मान्यता चाहिँ त्यो छ, तर अब मैले भने जस्तो हुनुपर्छ भन्ने जबरजस्ती चाहिँ छैन, तर मेरो चाहिँ त्यो हो। देश चाहिँ गरिब छ, आफू धनी भएर के गर्ने त्यो?
अनि त्यो त मान्यता त अब यहाँ त भ्रष्टाचार गर्नु हुँदैन भन्थे हिजोका दिनमा सबभन्दा बढी भ्रष्टाचारका काण्डहरू पनि भटाभट छन्। खैर, तर अब सरकारले 62 यताका सम्पत्ति जुन सार्वजनिक छानबिन गर्ने भनौँ, सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको
अब त्यो पनि हुँदैन जस्तो लाग्छ मलाई। कसरी अब गृहमन्त्रीकै त्यो खालको प्रश्नहरू चाहिँ उठिरहेछ भने अब कुन हैसियतबाट कसरी गर्ने भन्ने क्या?
आयोगै गठन गरेर जाने भनिसक्यो। त्यसो भए
अब तपाईँले मलाई मुक्त हुनु पर्छ भनेर हर्क साम्पाङजी मुक्त हुनुपर्छ है भनेर भन्नुहुन्छ, अनि तपाईँले निधारमा कालो बोकेर आउनु भएको छ भने, मोसो बोकिराख्नु भएको छ भने नाकमा पत्याउँछु त म तपाईँलाई? आफू चाहिँ ऐना हेर्नु छैन भन्छु नि म त्यहाँ गएर, हो किन भन्नु न।
गरिदिनु पर्यो त? सम्पत्ति छानबिन सम्भावना छैन
यो खालको प्रश्नै प्रश्न उठेको अवस्थामा त होला जस्तो लागेको छैन। जनताले पत्याउँदैन कि, जनताबाट अनुमोदित हुनु पऱ्यो नि, हरेक कुरा जनताले स्वीकार्नुपर्छ क्या। सरकारको कामलाई जनताले वाहवाही भन्नुपर्छ क्या खालको।
अहिले। त्यसो भएदेखि यो सुरुवाती जुन छनक
खै अब यो अहिले भर्खर त्यो जो तपाईँले जुन कुरा गर्नुभयो नि, अब गृहमन्त्रीको प्रत्येक दिन होइन हप्तामा 2-3 चोटि चाहिँ आइरहन्छ, यस्तो थियो उस्तो थियो, कसरी गर्ने होला अब?
कहिले यो जेनजी आन्दोलनपछि 50 लाखको सम्पत्ति जोड्यो भनेर आउँछ, कहिले अब फेवातालको अब अघि प्रश्न पारिदिइहाल्नुभयो आएकै विषय पनि, अब हुँदा हुँदा बिचौलियासँगको साँठगाँठका विषय पनि।
त्यही त भने अचम्म, त्यही त नि, उहाँकै केस हेर्दा नै अब तपाईँको चाहिँ नि एउटा फाल्टै तपाईँको डिपार्टमेन्ट चाहिँ उहाँ मन्त्रीहरूकै केस हेर्नको लागि अब खडा गर्नु पर्ला जस्तो देखिन्छ, अनि एउटा फाल्टै मन्त्रालय, अनि कसरी चाहिँ हुन्छ त त्यो खालको अब त्यो।
यो चाहिँ नेपालमा के भएको यस्तो? अब जनताले एक खालको ल अब नयाँ पुरानो त गर्दै गरेन, नयाँलाई दिउँ भनेर डान्डु नयाँ दिएको, नयाँ फेरि सुरुवातबाटै विवादै भयो। अब 13 दिन अगाडि अर्को 13 दिन मात्र खाएका थिए एउटा मन्त्री विवादमा परे, के भएको यो चाहिँ?
आयो बडो गाह्रो छ, बडो गाह्रो छ।
अब त्यसो भए त अब कता जाने भन्ने परिस्थिति पऱ्यो
त्यही त भनेको त, जनताले पनि अब धेरै सोच्नुपर्छ। मैले त्यही भनेको, अब धेरै अरू कुरा गर्दिनँ, जनताले देखे त्यस्तो हो, अब गरे भएकै त्यस्तो हो। जनता उदास हुने देख्छु है म चाहिँ क्या, खास केही हुँदैन कि के हो भन्ने टाइपको हुन्छ जस्तो लाग्छ, नयाँ केही हुँदैन, खालि त्यही हुन्छ।
यस्तै प्रवृत्तिले। 100 दिन 100वटा बाचा के के भनेर सरकारले, अब हुन त प्रधानमन्त्री नै सर्वेसर्वा हुन त यो प्रणाली पनि त्यस्तै छ, त्यो भित्र जे एक खालको इनिसिएसन छलफल जस्तो हुँदैछ त्यो चाहिँ कतिको छनक दिइराखेको छ?
प्रधानमन्त्री ज्यूले के गर्दै हुनुहुन्छ भन्ने त हामीलाई त्यत्रो जानकारी त हुँदैन होइन,
प्रतिपक्षले त खबरदार गर्नु पर्यो, वेटिङ गभर्मेन्ट पो हो त।
गर्नु त पर्ने हो, वेटिङ गभर्मेन्ट हो भने चाहिँ होइन, तर त्यही हो, अब सबै कुरा त हामीले कहाँ थाहा हुन्छ त होइन। जति सक्दो थोरै बैठक बस्नु भन्ने मनसाय उहाँहरूले राख्नुहुन्छ जस्तो लाग्छ। हामी चाहिँ जति सक्दो धेरै बैठक बस्नु, जनताको कुरा धेरै सदन मार्फत चाहिँ नि होइन सरकारलाई र सबैलाई है भित्रभित्रै लुकेर भन्दा पनि पारदर्शी हिसाबबाट चाहिँ नि सुशासन कायम गरौँ, काम गरौँ भन्ने हिसाबले हामी चाहिँ प्रस्तुत छौँ। उहाँहरू जति सक्दो थोरै बैठक राखौँ भन्ने हिसाबले प्रस्तुत हुनु खोज्नु भएको जस्तो देख्छु। अनि अब त्यस्तै हुन्छ क्या, हरेक कुरा लुकाएर गर्नु हुँदैन केही। अब त्यो भनौँ न, अब परराष्ट्रसँग सम्बन्धित अब राज्यको एकदम गुदी कुराहरू बाहेक अरू कुराहरू let the people know भन्ने हिसाबले जानुपर्छ। सरकारले के गर्दैछ त, अब यो 6 महिनामा के गर्ने है, यो महिना के के गर्ने है, आफ्नो सम्पत्तिकोदेखि लिएर हरेक कुराहरू यस्तो पारदर्शी गऱ्यो भने जनता खुसी हुन्थे। गर्नु त गर्दैछ, खोइ के के गर्दैछ गर्दैछ, त्यहाँभित्र पनि नजा, यता पनि नआइज, यस्तो गर, रिस्ट्रिक्सन्स थोप्नु भन्ने कुरा सुन्छु।
प्रतिपक्षी दलहरूलाई पनि रेस्ट्रिक्सनमा छ राखेको छ सरकारले, सत्ता पक्षको
हामीलाई त छैन, हामीलाई त छैन, धेरै हल्ला गर्छौँ र होला, हामीलाई त छैन। अब अनेस्टली भन्नुपर्छ, फेरि मैले ढाँट्नु मिल्दैन होइन, हामीलाई चाहिँ छैन, तर अरू प्रतिपक्ष दललाई के छ त्यो चाहिँ फेरि मैले सोधेको छैन।
एक खालको मोर्चाबन्दी पनि सुरु भएको छ प्रतिपक्षीहरूको अब सरकार।
र केही मिनिस्टरहरू चाहिँ जस राम्रै हुनुहुन्छ, उहाँहरू फोन रेस्पोन्स गर्ने टाइपको, मेसेज पनि होइन रिप्लाई गर्ने टाइपको, त्यो देख्दाखेरि चाहिँ जस कम्फर्टेबल लाग्छ केही मिनिस्टरहरूसँग चाहिँ, नाम चाहिँ लिन्न। अब केही चाहिँ फेरि त्यो कुरा नै छ, त्यो पनि फेरि आफ्नो व्यक्तिगत स्वभावजन्य कुरा होला होइन। म बोल्दाखेरि प्रायः हाँसिरहन्छु नि त, कोही मान्छे तपाईँले 2 घन्टा इन्टरभ्यू लिनु एकचोटि हाँस्दैन, तपाईँ पनि म जस्तो हाँसिरहनुहुन्छ।
खैर अब त्यो त व्यक्तिगत मिले।
फेरि किन हाँसिस् भनेर भन्नु पनि मिलेन, भनेपछि स्वभावजन्य कुरा पनि होला। कोही चाहिँ एकदम रेस्पोन्सिभ देखेँ मैले, म उहाँहरूसँग चाहिँ खुसी छु। कोही चाहिँ फेरि गर्दैन, त्यो कुरा नै छैन।
अब यहाँ मन्त्रीको व्यक्तिगत भन्दा पनि समग्रतामा देशकै हेर्नु पर्यो, यहाँहरूले देशकै एजेन्डा बोक्दै गर्दा अहिले चाहिँ यो सरकार गठन आफैमा पनि कैयन प्रश्नहरू खडा भइरहेको, बालबालादेखि केदेखि अनेकन कुराहरू, र सरकार बनिसके पछाडि पहिलो उच्च पदस्थ भ्रमण पनि अमेरिकाबाट सहायक विदेश मन्त्रीको नेपाल भ्रमण।
त्यसै
यहाँनिर के हो हल्ला बिच भन्दा यो सरकार स्वयंको विषयमा, त्यस पछाडि यहाँले त पहिलो बैठकमा नै गएर सुरुवातमै भनिसक्नु भएको छ एमसिसी लगायतका कैयन विषयहरू जुन कैयन पटक विवादित भएका विषय पनि हुन्, अब युरेनियमका कुराहरू पनि जोडिएका छन्, त्यसबीच भएको यो भ्रमणलाई चाहिँ कसरी हेर्नुहुन्छ ती प्रश्नहरूका बीच?
त्यही त हो, त्यो कुराहरू चाहिँ अब सरकारले पारदर्शी गर्नुपर्छ होइन, के हुँदैछ भन्ने कुरा चाहिँ पब्लिकलाई थाहा हुनैपर्छ। मेरो चाहिँ सबभन्दा ठुलो मेरो अभियान भनेको पारदर्शिताको अभियान हो त्यसमा होइन। म पहिला एकल अभियन्ता भएर हिँडेँ, पछि धेरै साथीहरूले साथ पनि दिनुभयो पछिल्लो समयमा। त्यतिखेर पनि मेरो मुख्य अभियान भनेको चाहिँ पारदर्शिताकै अभियान थियो। बैठक बस्दैछ, के हुँदैछ त त्यो बैठकमा होइन? अब तपाईँको कुनै एउटा भवन बन्दैछ, कसले पारेको त ठेक्का, कतिमा पारेको, कहिले सक्नुपर्ने भन्ने खालको होइन, पब्लिकलाई सूचनाको अधिकार दिनुपर्छ भन्ने हो। अब उहाँ किन आउनुभयो, के को लागि आउनुभयो, त्यो चाहिँ सरकारले अब भन्नु पऱ्यो, सदनमा भन्नु पऱ्यो, अथवा प्रेस मिट गरेर प्रवक्ता होला त्यहाँ, जो पाए त्यही मिनिस्टरले बोल्नुपर्ने भन्ने पनि होइन होला, त्यो प्रवक्ताले भन्नु पऱ्यो। अब आम सञ्चार तपाईँहरूलाई दिनु पनि जानकारी होइन, अनि तपाईँ मार्फत हामीलाई जानकारी आउनु पऱ्यो, सदनमा जानकारी आउनु। अब को आयो के आयो भन्यो भने फेरि त्यो त लोकतन्त्र होइन, त्यसको विरुद्ध हामी फेरि बोल्छौँ, कराउँछौँ। यो अहिले पनि यो त्यही हो। अब शैलीको पहिला जस्तो अब भनौँ न नहोला त, तर हामी कराइराखेकै हुन्छौँ होइन। उच्च स्वरमा कराउनुपर्छ, अभद्र शैलीमा प्रस्तुत हुनुपर्छ भन्ने हुँदैन, तर जे हामीले बोलेको कुरालाई चाहिँ उहाँहरूले पहिले त्यो गम्भीर भएर सुन्नुपर्छ, सुन्नु भएन भने दुर्घटना हुन्छ।
अब अहिले चाहिँ यो सरकारले तत्काल सुनिहाल्न पर्ने आवाज चाहिँ के के हो?
राज्यलाई बफर स्टेट बनाउन खोज्नु भएको छ, त्यो म सदनमा नै उठाउने भन्दा छु होइन। बफर स्टेट भन्ने बित्तिकै चाहिँ तपाईँको ब्याटल ग्राउन्ड हुन सक्ने सम्भावना भनेर त्यो डेफिनेसनमै छ। सब जो कहिले हेर्दा पनि हुन्छ। ब्याटल ग्राउन्ड भनेको युद्ध भूमि, ब्याटल भनेको युद्ध भूमि भनेको ग्राउन्ड भनेको भूमि। बफर स्टेट चाहिँ एनी टाइम ब्याटल ग्राउन्ड हुनसक्छ भनेर लेखेको छ परिभाषामा। भनिसकेपछि हाम्रो देश युद्धभूमि बन्नुपर्छ भन्ने कुरामा त म मात्रै नभएर, तपाईँ मात्रै नभएर जो कोही नेपालीलाई पनि त्यो मन्जुर छैन। जस्तै हाम्रो एउटा सानो घर छ, त्यहाँ चाहिँ तपाईँको ठुल्ठुला शक्तिशाली बलवान मान्छेहरू आएर होइन हाम्रो सिटिङ रुमभित्र चाहिँ नि होइन आएर चाहिँ कुस्ती खेल्छन् भने त त्यो त हामीले स्वीकार्य हुँदैन। हाम्रो पनि त अस्तित्व छ, घरै सानो भए पनि भन्ने हिसाबको त्यो बफर स्टेटसँग सम्बन्धित कुराहरू उहाँहरूले तत्काल सच्याउनुपर्छ। अब त्यो एसपिपी खारेज गर्ने भन्ने हिसाबको कुराहरू पनि अस्ति आयो, उहाँहरूले अब आधिकारिक रूपमा भन्नुभएको छैन होइन, सदनमा जानकारी दिनुपर्छ। तर बफर स्टेट भन्ने बित्तिकै कुरा त त्यही हो फेरि, होइन, नास्ता खाने खाजा खाने, तपाईँले भन्छ खाजा खाने, कतिले भन्छ नास्ता खाने, होइन, कसैले टिफन खाने भन्छ।
खाना चाहिँ नछोड्ने।
र जे भने पनि नास्ता चाहिँ नखाने खाजा खाने भन्छ, के भनेको थियो होइन? कुरा बुझ्नु नि, नास्ता चाहिँ नखाने खाजा खाने, नास्ता र खाजा पनि नखाने टिफन खाने, आखिर खान त खाने नै रहेछ। एउटा शब्दले चाहिँ नो भन्ने, अर्कोले चाहिँ यस भन्ने हिसाबले घुमाउरो शैलीबाट जुन सरकारले गर्न खोजेको कुरा चाहिँ त्यो एसपिबीसँगैसँग सम्बन्धित जस्तो देखिन्छ, सुनिन्छ क्या। त्यो हामी बुझ्नु
त्यसमा शब्दको समस्या कि त्यसो भए त्यसमा त्यसको थिम, त्यो भाव
सबभन्दा ठुलो हुन्छ, यस्तो हुन्छ सर, अब नीतिभन्दा ठुलो चाहिँ नियत है, नियत हुन्छ क्या सबभन्दा ठुलो चाहिँ। नियत के हो भन्ने कुरा हुन्छ। नीति त शब्द न हो, शब्द परिभाषा हो, घुमाउरो शैली हो, त्यसले के के भन्ला, कसलाई कन्भिन्स गर्ला, कसलाई के गर्ला, तर नियत चाहिँ के हो त हाम्रो, यो ठुलो कुरो हो। नियतमा चाहिँ खोट देख्छु।
अहिले प्रारम्भिक रूपमा नै खोट लागेको देखियो कि घुमाउन थाले कि यिनीहरू आफै घुमे कि
त्यो खालको कुराहरू आएको छ होइन, त्यो हामी सबैले सुनेका छौँ। त्यसलाई अब तपाईँको चाहिँ के अरे सरकारले त्यो तर्फबाट जानु हुँदैन। र धेरै त्यस्ता निर्णयहरू छन् जुन निर्णयहरू चाहिँ सरकारले अब उहाँहरूलाई एउटा दम्ब के छ भने हामी दुई तिहाईमा छौँ लगभग, हामी कोठामा बैठक गरौँ, सदनमा अनुमोदन गर्न जाउँ, सदनमा हाम्रै ताली धेरै बज्छ होइन, अनि ध्वनि मूल्याङ्कन गर्दा हात उठाउनु लाउँदा हात मूल्याङ्कन गर्दाखेरि हाम्रै बहुमत हुन्छ, पास भइहाल्छ भन्ने हिसाबले उहाँले जानु खोज्नुभएको छ भने त्यो चाहिँ दुर्भाग्य हो
100 रुपियाँभन्दा बढीको सामानमा अहिले भन्सार लगाउने।
होइन। विचार यस्तो छ, विचार भन्ने कुरा त के छ भने यो देशको स्वाधीनताको पक्षमा एकजना मान्छेले मात्रै बोल्यो भने पनि त्यो ठुलो आवाज मान्नुपर्छ होइन। अब जस्तै 100 जनामा 90 जना भेला भएर यो देश बेच्नुपर्छ है भन्ने निर्णय गर्यो भने त्यसलाई लोकतन्त्र भन्ने कि नभन्ने, मान्ने कि नमान्ने?
त्यो त सिक्किमसँग लगेर जोडिहाल्यो नि।
बहुमत त हो, बहुमत त हो होइन, बहुमत त हो, 90 जना भनेको बहुमत त हो नि त, फेरि त्यहाँ त एकदम धेरै बहुमत, दुई तिहाईभन्दा धेरै बहुमत है। तर 10 जना मान्छेले 90 जना मान्छेले भनेको कुरा काट्न नसक्ला सङ्ख्याको हिसाबले, तर सङ्ख्या मात्रै सबथोक होइन भन्छ लोकतन्त्रले। संविधानको मर्म के हो त होइन? संविधानभन्दा ठुलो त फेरि तपाईँको चाहिँ यो हाम्रो पनि होइन होला, यो सदन पनि होइन होला, हामी हौँ त त्यो संविधान मार्फतै तपाईँको आएको छ। देशको स्वाधीनताको पक्षमा हाम्रो संविधानले के भनेको छ होइन? हाम्रो भूगोलको अक्षुण्ण राख्नुपर्छ भूगोललाई भन्ने हिसाबमा हाम्रो तपाईँको चाहिँ संविधानले के भनेको छ? संविधानले त्यसै गरेर चाहिँ दुई तिहाई पुऱ्याइदियो, देश बेचिदियो भन्ने हिसाबको कुराहरू गरेको छ भने त मेरो भन्नु केही पनि छैन, तर त्यस्तो त कहीँ कतै पनि देख्दिनँ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि सङ्ख्याको हिसाबले कुनै पनि अलोकप्रिय निर्णय, जनताको हित विपरीतको निर्णयहरू सरकारले गर्नु हुँदैन। सरकारले जनताको पक्षमा, देशको स्वाधीनता र सम्प्रभुताको पक्षमा होइन, जबसम्म पाइला चालिरहेको छ हामी एकदम धेरै साथ दिइरहेको छौँ उहाँहरूलाई। मैले थुप्रै साथ दिन खोजेको छु, विभिन्न सल्लाह सुझाव, नत्र भने त्यो विरोधै मात्रै गर्दै बस्थेँ नि म होइन, यो भएन त्यो भएन मात्रै भन्थेँ होइन। शिक्षा नीतिमा यस्तो परिवर्तन ल्याउनुपर्छ, श्रमलाई यसरी जोड्नुपर्छ, यसरी हामीले आर्थिक उन्नति गर्न सक्छौँ भनेर मैले एडभाइस दिइराखेको छु, अझै दिनेवालामा छु होइन। यो तपाईँको इन्टरभ्यू मार्फत पनि मैले सरकारलाई सघाएकै हो, किनभने सरकार सफल भयो भने मात्रै देश सफल हुन्छ, देश सफल भयो भने मात्रै तपाईँ पनि सफल होला, म पनि सफल होला होइन र। अनि त्यो 5 वर्षको जुन विन्डो छ राजसभालाई दिएको सरकारले, त्यो 5 वर्षको तपाईँको उसमा चाहिँ सरकार असफलै असफल होस्, सरकारलाई असफलै असफल बनाउने बाटोमा होइन तपाईँको चाहिँ नि उधै उधो खेदाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ भने त त्यो 5 वर्षको तपाईँको चाहिँ नि तपाईँको समयावधिमा गर्नुपर्ने, नेपालले गर्नुपर्ने, हाम्रो देशले गर्नुपर्ने उन्नति प्रगति त रोकिन्छ, जसको कारणले मेरो छोराछोरीले पनि दुःख पाउँछ, तपाईँको छोराछोरीले पनि दुःख पाउँछ, सारा जनताले दुःख पाउँछ। त्यसले गर्दा यो सरकारलाई सफल बनाउने पक्षमै छ अर्का साम्पाङ र अर्का साम्पाङको श्रम संस्कृति हामी जे जति छौँ त्यहाँ। तर सरकारले गम्भीर भएर हाम्रो के अरे कुरालाई सुन्छ कि सुन्दैन भन्ने कुरा हो। सुनेन भने ऊ त्यस्तै हुन्छ अब होइन। एउटा निर्णय आज गर्यो, भोलि फेरि ब्याक सर्यो, पर्सि अर्को गर्यो, फेरि विवादमा तानियो, यस्तो गर्यो उस्तो गर्यो, अनि भोलिको दिनमा तपाईँको फेरि दुई तिहाईको नजिकमा बहुमत पाउने त पहिला पनि थुप्रै थियो होइन, थियो नि त पहिला पनि होइन।
यो पहिलो घटना त होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ अब अहिलेको सत्तासीन दलले राम्रोसँग बुझ्नुपर्छ र बुझ्नुहुन्छ भन्ने विश्वास छ।
अब यो सरकारले मानौ कतिपय नगर्ला, आफ्नो कोणबाट अगाडि बढ्न नि सक्ला, तर त्यो सरकारभित्र तपाईँहरू आफै सहभागी भएर त आफ्नो हिसाबले लिएर जान पनि सकिन्छ होला। त्यो पोइन्ट अफ भ्यूबाट जान सकिन्छ कि सकिँदैन त?
अब त्यो धेरै तपाईँको महत्त्वाकांक्षी प्रश्न तपाईँले गर्नुभयो। लोकतन्त्रमा अहिले हामीले मानेको व्यवस्था अनुसार प्रष्ट बहुमत उहाँहरूको छ।
हो,
प्रष्ट बहुमत हुँदाहुँदै उहाँहरूकै हो पहिलो अधिकार, होइन? उहाँहरूकै हो नि त पहिलो अधिकार त त्यो छ। त्यसले गर्दाखेरि अब हामीले दाबी गर्ने ठाउँ छैन, होइन? हामीले दाबी गर्ने ठाउँ छैन। अब दाबी गर्ने ठाउँ नभएको कुरामा हामीले दाबी गरेर जानु पनि मिल्दैन। हामीलाई प्रतिपक्षमा बस्नु भनेर भनेको छ सरकार, के अरे जनताको मतले, त्यो जनताको मतलाई हामीले सम्मान गर्नुपर्छ।
त्यो चाहिँ स्वाभाविकै हो। कतिपय अवस्थामा सरकारलाई नि 2/3 को 2 सिटको ट्याक्कै पुर्याइदिने अवस्थामा
त्यो त अब भविष्य त यसै अब यसो भन्नै सकिँदैन। भविष्यमा त के हुनु पनि सक्छ, नहुनु पनि सक्छ। भविष्य भनेको त फेरि सबै कुरा त देखेर आएको भए त यत्रो दुःख किन गर्थ्यो र, होइन?
हो।
यो दिन म चाहिँ नि होइन तपाईँको यस्तो हुन्छु, म यस्तो हुन्छु, मेरो सफलता यहाँसम्म पुग्छ, म यहाँसम्म पुग्न सक्छु भनेर भविष्य देखेको भए मान्छेले सङ्घर्षै गर्दैन थियो, जीवन मजा पनि आउँदैन थियो होला। फेरि फुल सस्पेन्समा।
होइन, उहाँहरूको चाहिँ इन्टेन्सन अहिले उहाँहरूले जता जसलाई जुनतिर चाह्यो त्यहीतिर गइराखेको देखियो नि त। जस्तो उपसभामुखमा यहाँहरूको पार्टीको उम्मेदवारलाई उहाँहरूले समर्थन गर्नुभयो, त्यहीँ गयो। फेरि संसदीय समितिको सभापतिमा काङ्ग्रेसतिर ल भन्नुभयो, त्यहीँनिर गएको देखियो। त्यो पोइन्ट अफ भ्यूबाट भोलि सरकारमा सहभागिताको हिसाबमा पनि कम्तीमा त्यो उपसभामुखमा संलग्नता गराएको हिसाबले पुरानोभन्दा नयाँलाई चिन्यौँ भन्ने उहाँहरूको पनि इन्टेन्सन भयो र त्यो कोणबाट जान सक्ने भयो भने र यहाँहरूको पार्टीले पनि ल आवश्यक पऱ्यो भने सरकारमा जाने भन्ने हुन्छ कि हुँदैन त्यस्तो अवस्थामा?
त्यो परिस्थितिमा भर पर्छ, होइन? अहिलेको लागि हाम्रो त्यो खालको सोच विचार छैन, परिस्थितिमा भर पर्छ।
अहिले एउटा अभिव्यक्ति कि बिहारका, हुन त उहाँ अहिले मुख्यमन्त्री हुनुभयो, त्यो अभिव्यक्ति अलि अगाडिको जस्तो पनि रहन्छ, तर त्यसले चाहिँ एउटा के सोच पाल्दो रहेछन् भन्ने कुरालाई प्रष्टीकरण दिन्छ। त्यो अभिव्यक्ति यहाँले थाहा पाउनुभएको होला। सम्राट चौधरी जो मुख्यमन्त्री हुनुहुन्छ कि नेपाल भारतको अङ्ग भएको भएदेखि त्यहाँ चाहिँ सुख शान्ति जे जे सबै हुन्थ्यो, काङ्ग्रेसले चाहिँ हिजो अलग राख्यो, यी कोणबाट जे अहिले आइरहेको छ त्यसले एउटा इन्टेन्सनलाई पनि रिफ्लेक्ट गर्छ होला। त्यो अभिव्यक्ति सुनेपछि तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ, त्यो खालको अभिव्यक्ति दिनु हुँदैन कुनै पनि तपाईँको देशको मान्छेले, किनभने हामी सानो छौँ, सानो भए पनि हाम्रो जीवन हामीलाई प्यारो छ, हाम्रो देश हामीलाई प्यारो छ। यो देशको सम्प्रभुता, यो देशको स्वाधीनता बचाउनु चाहिँ सबभन्दा ठुलो कुरो हो। विकास ठुलो कुरो होइन, देश ठुलो कुरो हो है। म चाहिँ देशवादी मान्छे, राष्ट्रवादी मान्छे हो। बाटो बरु नभन्नुहोस्, हिँडौँला है, हिँडेरै जाउँला म, धरान केही छैन, गाडीमा मलाई पनि जानु छैन, तर म नेपाल टु नेपाल हिँड्न पाऊँ है। त्यो चिज, त्यो खालको सोच विचार राख्छु र त्यो खालको सोच विचारबाट उत्प्रोत भएर राजनीतिमा आएको एउटा व्यक्तिको लागि त्यो खालको अभिव्यक्ति चाहिँ अत्यन्तै धेरै आपत्तिजनक छ। उहाँले त्यो फिर्ता लिनुपर्छ, होइन?
नेपालको हकमा सरकार तर्फबाट
त्यसो भने हामीले पनि त्यसरी सोचिँदा के हुन्छ, होइन? हामी शिरमा छौँ।
अघि नै हामीले जुन बफर स्टेटको भन्यौँ, अब यहाँनिर अहिले चिनको राजदूत आउने, यो चाहिँ तिब्बतको मामिला के हो भन्ने सरकारलाई चाहिँ एक खालको आपत्ति जनाउने, अब भारततिरको यो आउने, अमेरिकाको त डाइरेक्ट भ्रमणै हुने, यो जे अहिले छ, हामी चाहिँ कुन अवस्थामा आजको दिनमा रहेछ यो देश भन्ने चाहिँ एउटा राजनीतिज्ञ र पार्टीको अध्यक्षको हिसाबले सोच्दा कस्तो हो?
अब यस्तो छ, विदेशी तपाईँको पाहुनाहरू यसरी बुझौँ, हाम्रो देशमा आउनै हुँदैन भन्ने छैन, होइन? हामी त अतिथि देवो भव भनेर हुर्किएको मान्छे, सुनेको मान्छे पनि। त्यसो भएको कारणले उहाँहरूलाई हामीले अत्यन्तै धेरै सम्मानहरू गर्नुपर्छ। आउँदाखेरि फरक पर्दैन, तर उहाँहरूको तपाईँको चाहिँ नि इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट लिएर आउनु हुँदैन। जे खालको अघि भर्खर भन्नुभयो बिहारबाट चाहिँ नेताले यस्तो भन्यो भनेर, त्यो खालको अभिव्यक्ति, त्यो खालको मनसाय राखेर उहाँहरू आउनु हुँदैन, त्यो चिज हो। र दक्षिणलाई एट्याक गर्नलाई उत्तरकोले टेक्ने, उत्तरलाई एट्याक गर्नलाई दक्षिणकोले टेक्ने, अथवा कुनै सात समुद्र पारीको मान्छेले आएर होइन यो यसो गर्ने उसो गर्ने भन्ने खालको हस्तक्षेप हाम्रो देशमा हुनु हुँदैन भन्ने बेसिक नर्म छ मेरो चाहिँ। तर अहिलेसम्म हामीले सुनेको, भोगेको, अनुभूति गरेको विषयहरू चाहिँ तपाईँको चाहिँ नि विदेशी हस्तक्षेप धेरै छ भन्ने नै छ है।
त्यस्तो नहोस् भन्छु म त। र त्यस्तो नगर्नका लागि सरकारले, अब राज्यको अभिकर्ता त म त होइन, अहिले सरकार जो छ हाम्रो बालेनजी लगायतका चाहिँ मान्छेहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले त्यो कुरा चाहिँ ग्यारेन्टी गर्नुपर्छ। अब जस्तै अस्ति तपाईँको चाहिँ उता दार्चुला गएँ, पारिपट्टि तपाईँको चाहिँ नि अब यो कुरा पनि सदनमा राख्नेवाला छु, मजाले पारिपट्टि सीमा नदीमा होइन भारतले तटबन्धन गरिरहेको, कङ्क्रिट यो घर जत्रो जत्रो कङ्क्रिटको तपाईँको बारहरू लगाइरहेको रहेछ है। त्यो कुन सरकारले कहिले त्यसो गर्ने अनुमति दिएको के लेखत होइन भनेदेखि त तपाईँको छैन। अब तपाईँ र मेरो एउटा साथ छ, तपाईँ उतापट्टि बस्नुहुन्छ, म यतापट्टि बस्छु। मेरो घर सानो छ तपाईँको भन्दा, तपाईँको ठुलो छ 12 तले होइन, म सानो टिनको छाप्रा लिएर बस्छु। तर बिचमा तपाईँ र मेरो बिचमा एउटा बार छ, त्यो बार चलाउँदाखेरि तपाईँले मलाई सोध्नुपर्छ पर्दैन? पर्छ पर्दैन? पर्छ। भलै तपाईँ मभन्दा धेरै धनी हुनुहुन्छ होइन, तर म खुसी गर्छु भनेर चाहिँ तपाईँको इँटाको बार होइन फलामको बार लगाइदिनु भयो, मलाई एक वचन सोध्नु भएन भने तपाईँ मेरो असल छिमेकी त भन्नु भएन। त्यो त न्यायको तपाईँको चाहिँ एउटा परिभाषा अन्तर्गत पनि परेन। यस्ता कुराहरूमा सरकारले ध्यान दिने कि नदिने भन्छु क्या। कि काठमाडौँभित्र मात्रै तपाईँको झन्डा हल्लाएर बस्ने? मेरो प्रश्न
त्यो त लिपुलेक लगायतका कैयन प्रकरण छन् नि, खै त चुइँका आवाजै आएको छैन।
त्यही त भनेको त सायद मै मात्रै होला त्यो तपाईँको थिएन त्यो ठाउँमा पुगेको सांसद हुन त त्यो क्षेत्रका एकजना सांसद त हुनुहुँदो रहेछ। त्यो भइसकेपछि काम चाहिँ के हो त हाम्रो भने कि हाम्रो काम के हो होइन? जनताको कुरा उठाइँदैन, देशको कुरा उठाइँदैन, भूगोलको कुरा उठाइँदैन, हाम्रा धर्म संस्कार संस्कृतिको कुरा उठाइँदैन होइन, हाम्रो जनजीवनको कुरा उठाइँदैन भने हाम्रो काम के हो? कानुन भन्ने, संविधान भन्ने, कागज के अरे पढ्दै बस्ने, लेख्दै बस्ने, यति मात्रै हो त। अब त्यहाँ गएको फोन पनि लाग्दैन। म अस्ति गएपछि चाहिँ लाजाले अहिले लाग्न थाल्यो अरे भन्छ, केही छैन। अहिलेको सरकारले त्यतिसम्म चाहिँ अथवा निकायले त्यतिसम्म चाहिँ हेरेछ, त्यो पनि उन्नति नै मान्नुपर्छ। बाटो छैन र त त्यहाँ है।
होइन, पूर्वबाट एउटा मान्य उहाँ पुग्दाखेरि अनि त्यस पछाडि मात्रै त्यो चाहिँ टेलिफोन टावर विस्तार हुनपर्ने, अनि त्यो परिस्थिति चाहिँ आफैमा पनि त्यो पनि पूर्वबाट, फेरि पश्चिमका छँदैछन् त्यहीँ गर्ने, त्यहीँबाट आएका।
त्यही त हाँसो छँदैछ छँदैछ त, अचम्म लाग्दो त्यही त छ त, त्यही छ त, हो त्यो छ क्या। त्यसले गर्दाखेरि मेरो चाहिँ सरकारलाई अब त्यही भएर बालेनजीलाई अब एउटा साथीत्वकोबाट पनि उहाँले मलाई एप्रोच गर्नुहुन्छ कहिलेकाहीँ, पनि धेरै हुनुभएको थियो।
एउटा होलिस्टिक चिरफार चाहिँ यो सरकारले गर्नुपर्ने रहेछ होइन त।
त्यो हिसाबले उहाँलाई मैले बालेनजी भने हो, सम्माननीय प्रधानमन्त्रीज्यू यसरी भन्नुपर्छ भन्दाखेरि चाहिँ कानुनलाई मान्दा है, कानुनलाई मान्दा र उहाँलाई र अहिलेको सरकारलाई मेरो रिक्वेस्ट छ, यस्ता कुराहरू सबभन्दा पहिला काठमाडौँको कुराभन्दा पनि सिमानामा हेर्नुहोस्।
यो विषय त यहाँले नै सिकाउनु भएको छ संसदमा होइन।
सिमानामा हाम्रो के हुँदैछ, सीमावर्ती क्षेत्रमा के छ अवस्था? त्यहाँनिर दार्चुला दुमलिङको मान्छेले के भन्यो मलाई भन्दा, हामी त बरु भारतीय भइहाले हुन्थ्यो भन्नेसम्म भन्नु म त छक्क परेँ। केही छैन, न बाटो छ, न टेलिफोन छ, न बजार छ, न अन्न छ, न पानी छ है, त्यतिकै बसिरहेको। झोलुङ्गे पुल पर्खेरै मेरो बाउ पनि, बाजे पनि बित्नु, झोलुङ्गे पुल पर्खेरै मेरो बाउ पनि बित्नु, म पनि 58 वर्ष पुगेँ भन्ने मान्छेहरू त्यहाँ मैले देखेँ। अचम्म लाग्यो, कस्तो रहेछ स्थिति।
तुइन उति बेला चाहिँ हटाउने भन्थे, अब अहिलेसम्म पनि जारी नै छ।
त्यसले गर्दा सीमावर्ती क्षेत्रमा मैले भन्नु खोजेको चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ विकासलाई केन्द्रित गर्नुपर्छ,
सरकारले दिनपर्ने ध्यानमा। तर सरकारले त अहिले यो विद्यार्थी सङ्गठनको खारेजी, ट्रेड युनियनहरूको जुन अधिकारहरूको बारेमा एउटा दलको हिसाबले हेर्दा, एक कोणबाट हेर्दा ओहो यो त ठिकै हो नि, किन चाहियो त शैक्षिक संस्थाभित्र सङ्गठन भन्ने छ।
हेर्नुपर्ने छ। हो,
अर्को कोणबाट त्यसो भए त आवाज दबिन्छ खबरदार भनेर प्रतिपक्षीहरू त एक ठाउँ बस्ने भनेर लगाइरहेका छन्। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, विद्यार्थीलाई राजनीति गर्ने छुट त हुन्छ होइन, अलिक त्यसमा पनि तपाईँको के छ भने अब राजनीतिक चेत लिएन भने फेरि विद्यार्थीले अब जस्तै भोलि गएर देश हाँक्न सक्ने होइन एउटा सचेत नेतृत्व कसरी होला र, विद्यार्थी नै हो नि त। आजको विद्यार्थी नै भोलिको डक्टर पनि हो, पाइलट पनि हो, इन्जिनियर पनि हो, बिजनेसम्यान पनि हो, जो भन्दा पनि भनेपछि आजको विद्यार्थी नै भोलिको लिडर पनि होला नि त। त्यसले गर्दाखेरि राजनीतिक चेत राख्न पाउँछन् विद्यार्थीले। तर अब कस्तोसम्म भएको भन्ने सुनिन्छ भने स्ववियुको सभापतिले सबै थोक कन्ट्रोल गर्ने भन्ने खालको, त्यहाँको त्यो कलेजै, त्यो क्याम्पसै, त्यो ऊ नै सबै कन्ट्रोल गर्ने भन्ने किसिमको त्यो खालको राजनीतिक हस्तक्षेप हुन्छ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ त्यो अलिक धेरै दुरुपयोग भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसो हुँदाखेरि मिश्रित छ मेरो चाहिँ विचार यसमा। विद्यार्थीले राजनीति गर्नदेखि हामीले वञ्चित गर्नुहुन्न र विद्यार्थीमा राजनीतिक चेतना आएन भने फेरि राज्य सही मार्गमा हिँड्दैन पनि होइन। जति पनि परिवर्तनहरू आएछन् ती विद्यार्थीको ठुलो हात छ त्यहाँ होइन, यो राजनीतिक परिवर्तनहरू यहाँसम्म आउनुमा। त्यसो भएको कारणले गर्दाखेरि रिस्ट्रिक्सन्समै राखिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर त्यसलाई नियमन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या। यो this is the limit है यहाँसम्म भनेर चाहिँ विद्यार्थी फ्रन्टहरूसँग सरकारले डायलग गर्दाखेरि हुन्थ्यो होला जस्तो लाग्छ, नत्र फेरि भिडन्तमा जाला कि भोलि। भएभरको विद्यार्थी छन् त्यहाँ होइन, अनि त्यो विद्यार्थी त्यो भनेको युवै होला, फेरि जेनजी भन्ने होला त्यहाँभित्र होइन। जेनजी भनेको फेरि कतै कहीँ कतैबाट आएको त होइन होला नि त।
पढ्ने शैक्षिक संस्थाभित्र विशुद्ध प्राज्ञिक वातावरण नबनाएर किन दलीय सङ्गठनको रूपमा विद्यार्थी युनियन राख्ने?
हो, त्यही त, दलीय सङ्गठन नगर्दा भयो नि त, दलीय सङ्गठन नगर्दा भयो नि त। तर विद्यार्थी
त्यसमा त एउटा के काउन्सिल टाइपकै युथ विद्यार्थी काउन्सिल केही
सुन्नु न, दलीय हो त्यो, यो कुरामा चाहिँ म एग्री भएँ, दलीय नगरौँ न त, श्रम संस्कृति त छैन पनि, हामी गर्दैनौँ भने होइन। तर श्रम संस्कृतिमा तपाईँको चाहिँ आस्था राख्ने विद्यार्थीहरू आउँदै नआउनु त भन्दैनौँ नि त हामी होइन। तर त्यो कलेजभित्र जुन इन्टरफेरेन्स तपाईँले भन्नुभयो नि त, यति चाहिँ 50जना चाहिँ एमालेको, 50जना चाहिँ नि कङ्ग्रेसको, ल 70जना रासपाको है, अनि यति श्रम संस्कृतिको भन्ने, अनि एकअर्कामा तपाईँको चाहिँ त्यहीँभित्र चाहिँ फेरि होइन त्यो खालको त्यो चाहिँ गलतै हो।
भागभन्डा हो। अब त्यसले चाहिँ त्यो मनस्थिति बोकेको विद्यार्थीलाई भविष्यको राजनीतिको सही बाटो सिकाउँछ कि सुरुमै भ्रष्टाचार, सुरुमै दलीय, सुरुमै चाहिँ एक खालको त्यो गलत ट्रेन्डको सिकाइ चाहिँ गराउँछ त्यहाँ।
र अर्को कुरा चाहिँ कस्तो भने स्वतन्त्र, फेरि सुन्नु न, त्यो हो, त्यो त गलत कुरा पनि छ, गलत मैले अघि भने नि त, यो विषयमा चाहिँ मेरो मिश्रित होइन, मेरो धारणै मिश्रित छ होइन। अब एउटा कुरा विद्यार्थीलाई राजनीतिबाट एकदम धेरै अलग राखौँ भने त्यो नहुने, त्यो पार्टीगत राजनीति जुन छ त्यहाँभित्र चाहँदोभन्दा धेरै त्यो चाहिँ गलत हो। फेरि चुनाव भन्छ स्ववियुको भन्छ, स्ववियु भनेको के हो भनेर सोध्यो भने स्वतन्त्र विद्यार्थी युनियन भन्छ। अनि स्वतन्त्र भनिसकेपछि त पार्टी विहीन हुनुपर्ने हो, विरोधाभास छ क्या त्यहाँ, स्वतन्त्र छ त्यहाँ है।
पार्टीको नामै स्वतन्त्र छ फेरि।
अनि स्वतन्त्र भन्दा फेरि कङ्ग्रेसको प्यानल जित्यो भन्छ, फेरि अखिलकोले जित्यो, नेवी सङ्घले जित्यो भन्छ, छक्क पर्छु। अनि त्यो अखिल भनेको चाहिँ के हो त, नेवी सङ्घ भनेको चाहिँ भन्छ कङ्ग्रेसको हो भन्छ, फेरि कुन चुनाव जितेको त भन्दा चाहिँ फेरि स्ववियु भन्छ होइन। त्यसले गर्दाखेरि त्यो नाम पनि अलिकति उस भयो, त्यसले गर्दा त्यहाँ अब अलिकति त्यो छ केही रिस्ट्रिक्सन्स, I mean like त्यो केही रिस्ट्रिक्सन भनेको चाहिँ गर्दै नगर्ने, लिमिटेसन्स केही राखेर चाहिँ गर्दाखेरि हुन्छ कि सरकारले होइन, नत्र भने फेरि तपाईँको फेरि नै त्यो सडकमा दुःख गरेर कति दुःख गरेर त्यो पिच बनाइन्छ कि, अनि त्यहाँ टायर बल्दाखेरि चाहिँ नि म नगर प्रमुख पनि भएर आएको होइन, पानी आगो यस्तोले त त्यो अस्फाल्ट त बिगारिहाल्दो रहेछ। टायर बालिदिएपछि त त्यहाँ त्यो अब त्यो एउटा गाडी दुईवटा गाडी गुड्न थालेपछि खोपिल्डा भइहाल्छ।
त्यो चाहिँ नबिग्रियोस् भन्ने। अब खैर अब सरकारले
बिच बाटो खोज्दाखेरि हुन्छ होला, जहिले पनि बिच बाटो खोज्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खारेज गर्ने भनेको छ, गुन्द्रुकमा लिएर जाला। तर यहाँ त्यो अनि यता निजामतीपट्टि चाहिँ ट्रेड युनियनहरू जे भनेको छ नि, त्यो चाहिँ सरकारको तलब लिने कर्मचारीले
त्यो गलत हो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ सरासर गलत हो। कर्मचारीले राजनीति गर्नु हुँदैन।
दलीय आबद्धताभित्र रहने अनि आफ्नै पार्टीको
हाम्रो मान्यता फेरि आफ्नो आफ्नो मान्यता हुन्छ, हाम्रो मान्यतै सबै सर्वे सर्वा होइन, तपाईँको चाहिँ नै हुन्छ, स्वीकार्य हुनुपर्छ भन्ने छैन। हाम्रो मान्यतामा चाहिँ कर्मचारीले गर्नु हुँदैन राजनीति, प्रहरीले गर्नु हुँदैन, पत्रकारले गर्नु हुँदैन होइन, र न्यायालयमा होइन तपाईँको न्याय सम्पादन गर्ने मान्छेले यो चारवटा अङ्गले राजनीति गर्नु हुँदैन।
दलको सदस्यता पनि लिनु हुँदैन, होइन? अब कुनै दिन भोट हाल्नेसम्म कुरा त्यो गोप्य कुरा गोप्यमा भइहाल्छ, तर त्यसलाई अभिव्यक्त गरेर सङ्गठन निर्माणमा यस्तोमा लाग्यो भने चाहिँ निष्पक्ष भएर पत्रकारले प्रश्न सोध्न पनि पाउन सक्दैन, निष्पक्ष भएर कार्य सम्पादन गर्न सक्दैन कर्मचारीले, प्रहरीले सेक्युरिटी दिनै सक्दैन, आफ्नो पार्टीकोलाई मात्रै दिउँ है भन्नु सक्छ, होइन?
हो।
र न्यायालयले पनि मेरो पार्टीकोले चाहिँ यसलाई चाहिँ उ गरौँ भनेर निगाह राख्न सक्छ। त्यो चारवटा बाहेक अरूले चाहिँ राजनीति गर्दा हुन्छ भन्छु हामी चाहिँ।
खैर अब सरकारले यो दिशातर्फ आगामी दिनमा लिएर जाओस् पनि, काम पनि होस्। सरकारले यहाँनिर अघि नको जुन त्यो एउटा प्रसङ्ग थियो, मैले यहाँ जोड्न पर्ने थियो, त्यति बेला छुटेको। सरकारले हिजो पूर्व पश्चिम राजमार्ग नामाकरण भएकोलाई महेन्द्र बनाइदिएको भएर त्रिभुवन विमानस्थललाई यहाँले यलम्बर विमानस्थल बनाइदिनु भएको भन्छ नि।
त्यो त मैले यस्तो छ हौ, मैले यस्तो छ के अरे यस्तो छ नि त, म एउटा व्यक्ति पनि त हो, होइन? मेरो नि तपाईँको भावनाहरू हुन्छन् होला, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होला, मैले भन्दैमा हुने त होइन नि त। म नामाकरण गर्ने निकायमा छु त छैन नि त। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो शब्द नेपालको इतिहास सभ्यतासँग जोडिएको शब्द पनि हो। त्यसो भएको कारणले शब्द उच्चारण गर्दा त्यत्रो आपत्ति मानिहाल्नुपर्ने कुरा जस्तो लाग्दैन मलाई।
आपत्ति होइन, देशको पहिलो राजा, तर चाहिँ कस्तो भने राजा भनेपछि त यहाँ जोडिएन नि त। यहाँ हिजो त राजमार्गमा त लोक शब्द लगाएर चाहिँ लोकमार्ग बनाउनु पर्छ भन्न थाल्यो भने त्यो चाहिँ हिजोका इतिहासका कुराहरू त सकभर यहाँ त निमिट्या नै बनाउनु पर्छ भन्ने गुणबाट गएको छ नि त।
त्यो हिसाबले
यो पछिल्लो केही ट्रेन्ड चाहिँ कसैको पनि राजा भन्ने शब्दसँग चाहिँ हुँदै हुँदैन भन्ने खालको बाट आयो नि त।
त्यो पनि हो। अब त्यो समय कालखण्डले त्यस्तै त्यस्तै माग्यो, अहिले अर्कै अर्कै मागिरहेछ। फेरि समयको मागलाई हामीले थाम्न र रोक्न पनि नसकिँदो रहेछ। हरेक कुराको समय हुँदो रहेछ, हामी समयमा हुँदो रहेछौँ, होइन? त्यसले गर्दा
अब अन्तिममा पनि छौँ। अब यो संविधान संशोधनका जे कुराहरू छन् त्यसमा चलाउने साथै भाँडभैलो मचिन्छ भन्ने छ, कतिपयले गणतन्त्रै चाहिँदैन भन्ने छ।
संविधान संशोधन गर्ने, तपाईँको संविधानको त्यो के के धाराहरू के गर्नुपर्छ कि भन्ने हिसाबले एउटा कार्यदल तपाईँको सरकारले बनाउने कुरा छ।
कार्यदल त बन्यो, तर खै अब
हाम्रो पनि धारणाहरू माग्नु भएको छ, होइन? हामी पनि धारणाहरू दिन्छौँ होला। म चाहिँ प्रत्यक्ष कार्यकारीको पक्षमा जानुपर्छ, अरू त ठिकै जस्तो पनि लाग्छ मलाई चाहिँ, तर हाम्रो अरू ठिकै छ जस्तो लाग्छ।
अहिलेको अरू व्यवस्था ठिकै छ।
तर अब त्यही हो, मैले मात्रै भनेर हुने होइन, त्यस्तो छ।
प्रधानमन्त्री नै सर्वेसर्वा नबन है भन्ने कोणबाट यहाँले नै सार्वजनिक कोणबाट अभिव्यक्ति दिनुभयो हिजो मात्रै होइन त्यो। त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा जो कार्यकारी आउनुहुन्छ उहाँ नै सर्वेसर्वा भएर ए म त जनताले जितेको जे पनि गर्छु भनेर एक खालको सोच।
होइन, उहाँलाई पनि फेरि तपाईँको महाभियोगहरू लागेर साइजमा ल्याउने कानुन लेख्नुपर्छ नि त, कहाँ सबै दीपक हुने हो? यो यो गर्न हुने, यो नगर्न हुने भनेर त कानुनभन्दा ठुलो त जाँदैन त। त्यतिखेर पनि व्यवस्थापिका हुन्छ होइन र? व्यवस्थापिकाले बनाउने के अरे तपाईँको अधिकार हुन्छ। व्यवस्था जसले जे गरे पनि तपाईँको चाहिँ नि अब अहिले अमेरिकाको डोनाल्ड ट्रम्पकै कुरा गर्दा पनि होइन, उसले त्यो भनेको सेनेटमा गएर भन्नुपर्छ, पर्दैन? पर्छ नि त, होइन? मैले जे पाएँ त्यही गर्छु भनेर त भन्न मिलेन। त्यसले गर्दाखेरि लिमिटेसन्स राख्नुपर्छ भन्छु म चाहिँ। तर मैले चाहिँ कुन अर्थमा चाहिँ यो भनेको भन्दाखेरि अब जस्तै यसपालि रासपाले बहुमत ल्यायो, यो अर्थमा म अत्यन्तै खुसी पनि छु।
हजुर,
यदि बहुमत नलिएको भए, हामीले बराबर जस्तो लिएको भए, कसैको पनि होइन सरकार गठन गर्ने गरी नआएको भए के हुन्थ्यो होला भन्नु? भागभन्डा हुन्थ्यो होइन। मलाई यो मन्त्री दिन्छु, अब यो दिन्छु, मेरो चुप लाग्ने फाइल खोल्ने होइन, आँखा झिमे होइन, इसारा, रातभरि बैठक 3 बजीसम्म बैठकै बैठक, जनता पनि वाक्कै लाग्नु के अरे हुन्थ्यो नि। तर अहिले रासपाले नै तपाईँको बहुमत पाउँदा पनि म चाहिँ यो अर्थमा चाहिँ खुसी छु। नपाएको भए के हुन्थ्यो होला भन्नु न, कत्रो पर्थ्यो होला त्यहाँ होइन, कसले कुन मन्त्रालय लिने, कहिलेसम्म को प्रधानमन्त्री हुने, कुन महिनामा कुन तिथिमा छोड्ने होइन, अनि त्यस पछाडि कहिले फेरि अर्को हुने, त्यो यति धेरै खिचडी पाक्थ्यो अनि त्यो चाख्नै नहुने खालको हुन्थ्यो क्या
फाँडफाँडका बाँडफाँड, छलफलका छलफल, है त्योबाट चाहिँ मुक्त भइयो।
भयो।
तर आजको दिनमा यसो
त्यसले गर्दाखेरि नै वाक्कै दिक्कै लागेर मैले चाहिँ त्यो प्रस्ताव लिएर अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ त्यो मनसाय जाहेर गरिरहेको छौँ। कमसेकम सरकार स्थायी होस् भन्ने। अहिलेको यो अब यो 5 वर्ष त रासपाको हो नि त, होइन?
टिक्छ जस्तो छ यस्तै पाराले भाँड भैलो आउँछ क्या हो?
त्यो चाहिँ उहाँहरूको ऊ छ फेरि, त्यो चाहिँ उहाँहरूको अब कतिको परिपक्व निर्णयहरू गर्नुहुन्छ, अगाडि कसरी बढ्नुहुन्छ भन्ने कुराहरू पनि यी सबै कुराहरू
जनतामै असन्तोषले उग्र रूप लिएर सक्छ। भलै अहिले देखिँदाखेरि पेट्रोलियम पदार्थको त उताको वार के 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 को कारणले भन्ने छ, तर बजारमा यसो सामान किन्न गयो भने छोइ नसक्नुको भाव छ।
छैन सक्नु। यस्तो हुँदो रहेछ, यो पेट्रोलियम पदार्थ भनेको ऊर्जा हो, होइन? ऊर्जासँग सबै जोडिएको हुँदो रहेछ। ऊर्जाको दाम बढ्ने बित्तिकै ढुवानीको दाम बढिहाल्छ, भाडाको दाम बढ्छ, होइन? अनि सामानको दाम बढ्ने बित्तिकै अब तलब पनि बढाइदिनु पर्ने हुन्छ, होइन? छोइसक्नु नभएपछि त सामान त किनेर चलाउनु खानुपर्ने हुन्छ, अनि तलब पनि बढाउनु पर्ने हुन्छ। अनि सबै कुरा बढ्दै जाँदाखेरि चाहिँ तपाईँको हाम्रो फेरि तपाईँको होइन करेन्सीको वेट चाहिँ घट्दै जान्छ। त्यही हो, भोलिको दिनमा 1 लाख रुपियाँको नोट छाप्न पनि बेर छैन सरकार। हुन त डिजिटल बनाउने, नोटलेस होइन क्यासलेस बनाउने भन्ने पनि गरिरहेको छ, तर त्यो खालको पनि स्थिति आउन सक्छ।
अब त्यो त उहाँहरूको
स्वभाव
प्रधानमन्त्री चुइँक्क बोल्नुहुन्न नि त, यस्ता कैयन प्रश्नहरू छन्।
थुप्रो छ।
एउटा सदन पुरैमा उहाँले एक शब्द नबोलिकन अधिवेशन अन्त्य भयो।
मैले बोल्नु भएन, मैले त्यही भएर भनेको अब उहाँ बोल्नुहोस् भन्छु म त, होइन, बोल्नुहोस् भन्छु। एउटा म्यासेज पनि अहिले एकछिन लेख्नु पऱ्यो, तपाईँ अलिक बोल्नु पऱ्यो भनेर।
प्रधानमन्त्रीलाई सुझाव पनि।
म्यासेज लेख्नु पऱ्यो,
अब जाँदा जाँदै
अलिक बोल्नु पऱ्यो, होइन? यत्रो कैयन विषयहरू छन्, बोल्नुहुन्न।
यहाँको सुझाव पनि
विवादमा तानिन्छु भनेर पनि होला।
प्रधानमन्त्री
होइन, बोल्ने मान्छेको त तपाईँ त्यही हुन्छ नि त। अब हिँड्दाखेरि खुट्टा ठोकिन्छ, ठोकिँदैन, ठोकिन्छ नि। अब बोल्दाखेरि पनि अब स्लिप अफ टङ हुन्छ कहिले, होइन? अब मैले 100वटा शब्द बोल्दाखेरि दुईवटा शब्द कतिलाई मन पर्दैन, अनि त्यहीँदेखि गाली सुरु हुन्छ, होइन? सबै 100मा 100 शब्द मेरो चाहिँ तपाईँको अमृतमय हुन्छ भन्ने त हुँदैन। दुईवटा शब्दले तिनवटा 10वटा शब्दले घोच्छ अरूलाई, अरूलाई मन पर्दैन क्या त्यो शब्द सुन्न। अनि त्यो जसलाई मन पर्दैन उसले चाहिँ फेरि यता गाली गर्न थाल्छ। त्यो गाली नखाउँ भनेर पनि होला उहाँ नबोल्नु।
त्यो भएर पनि होला।
जस्तो
जाँदा जाँदै अब अन्तिममा उपसभामुखमा पार्टीभित्रको यहाँको चयन एक खालको एप्रिसिएसन छ सामाजिक सञ्जालमा पनि।
हो।
हुन त त्यहाँ व्यक्तिको प्रतिनिधित्व ठुलो कुरो होइन, अब एउटा कम्युनिटीभित्रको प्रतिनिधित्व जसको भए पनि त्यो कम्युनिटीले आत्मबोध कतिको गर्न सक्छ भन्ने कोणबाट, तथापि 25 वर्षको एकजना मान्यलाई जसरी यहाँले त्यो अवसर दिनुभयो, त्यो यहाँको सेलेक्सन थियो कि त्यसमा चाहिँ कस्तो अनुभूति भयो पछाडि फर्केर हेर्दाखेरि चाहिँ?
यस्तो थियो, अब मैले समानुपातिक चाडबाट पाइसकेपछि अब मलाई थुप्रै प्रेसर थियो, उतै राख्नुपर्छ भनेर हाम्रो थुप्रै आकाङ्क्षीहरू थुप्रै हुनुहुन्थ्यो। तथापि मैले मधेसलाई पनि जोड्नुपर्छ, पश्चिमलाई पनि जोड्नुपर्छ, त्यति थोरै थोरै छ तर पनि बाँडेर खाउँ, होइन? थोरै छ तर पनि बाँडेर होइन उपभोग गरौँ भन्ने मनसाय हो हाम्रो श्रम संस्कृतिको बेसिक नर्म्स चाहिँ। अनि त्यो मैले चाहिँ मधेसबाट कसको छ त सूची भन्दा यसो हेर्दाखेरि उहाँको नाम देखेँ। अनि उहाँलाई फोन गरेको, फोन गरेर मैले पहिलो कलमै उहाँलाई त्यो मेसेज दिएँ कि मैले तपाईँलाई छान्दैछु भन्दा उहाँ आफै त्यो बिलिभ पनि गर्नु भएन होला। अनि मलाई भेट्न आउनु भनेर आउँदाखेरि त सानी हुनुहुँदो रहेछ। त्योभन्दा पहिला मैले थाहा पनि थिएन उहाँ कस्तो हुनुहुन्थ्यो, त्यो भेट पनि भएको होइन। त्यस्तो हो।
ऱ्यान्डमली सेलेक्ट
ऱ्यान्डमली भन्दा पनि त्यो उहाँको नाम थियो, होइन? उहाँलाई मैले त्योभन्दा पहिला भेटेको थिइनँ। मधेसतिरबाट साथीहरूले नाम पठाइदिनु भएको थियो मधेसलाई इन्क्लुड गर्नलाई। र मैले उहाँलाई फोन गरेर यस्तो यस्तो भनेर मेसेज दिँदाखेरि मैले धरान एकचोटि तपाईँ आउनुपर्छ है भनेर भन्दाखेरि आउनुभयो। आउँदाखेरि चाहिँ सानो हुनुहुँदो रहेछ। त्यति जग्गा
पार्टीको एक खालको योगदान, भलै अब उहाँ पार्टीको हुनुहुन्न, तर फेरि उपसभामुख पद त फेरि योभन्दा अघिल्लोचोटि त विवादित पनि भयो। अब आगामी दिनमा चाहिँ उहाँलाई के सुझाव छ?
विवादित भयो भन्नाले कस्तो के भन्नुभयो?
अब इन्दिरा राणा मगरको केसमा त विवादै आयो नि त,
ए त्यो ए कि म त हाम्रै उसमा भयो कि भन्छु नि, होइन कि कतिपय कुरा चाहिँ अब तपाईँहरू चाहिँ सूचनासँग जोडिराख्नुहुन्छ कि हामीभन्दा धेरै, त्यसले गर्दा केही फेरि भयो कि मैले नसुनेको कुरा भनेर क्या।
उहाँको भने होइन।
के छ, ठिकै छ, उहाँ राम्रो गर्नुहुन्छ। उहाँ अब लाइक पार्टीको एउटा पार्टीको मात्रै हो भन्ने हिसाबले उहाँले सोच्नु हुँदैन, न्युट्रल भएर कमन भएर बिचमा रहेर काम गर्नुहुन्छ। सानो उमेर छ, सिक्नुहुन्छ, सबैलाई सिक्ने छुट छ, तर सरकारलाई चाहिँ सिक्ने छुट छैन। किनभने सरकार भनेपछि चाहिँ सरकारले आज एउटा गलत निर्णय गर्यो भने त्यसले होइन ठुल्ठुला गलत परिणामहरू लिन सक्छन्, ल्याउन सक्छन्।
हामीलाई पनि छुट्ने के अरे सिक्ने छुट छ है, गल्ती गर्ने सिक्ने छुट छ सांसदलाई पनि, तर सरकारलाई चाहिँ छैन। त्यसो भएको कारणले गर्दाखेरि सरकारले चाहिँ पोख्त निर्णय गरोस् भन्छु। अरू सबै हामी चाहिँ लर्निङ नै हो, एभ्री मोमेन्ट is learning.
सरकारले यो अब स्वकीय सचिव किन राखिदिनु पर्यो? यहाँले त त्यो विरोध पनि जनाउनु भयो, त्यो त सिक्ने छुट होइन त।
ए म त राख्दिनँ, म चाहिँ राख्दिनँ, अहिले नै घोषणा गरेँ। अब बहुमत उहाँहरू हुनुहुन्छ, बहुमत उहाँहरू हुनुहुन्छ, म एक्लैले भनेर लागेन भने म चाहिँ नराख्नु पऱ्यो।
सांसदहरूले स्वकीय सचिव,
मेरो दुईवटा फोन छ, दुइटै मै बोक्छु, एउटा ल्याउनु नि म बोक्छु भनेर कसैले भन्छ नि, नसुन है भन्छु। यति नाथे फोन पनि बोक्नु सकेन भने के देश बनाउनु? म त ढुङ्गा बोक्ने मान्छे।
त्यो रकम यहाँले टेन्टेटिभ हिसाब गर्दाखेरि 20 करोड कति जति पनि निकाल्नु भएको थियो, त्यो बरु कतै खर्च गरौँ भन्ने पनि थियो।
छ हो, त्यसले चाहिँ अब कहीँ कतै विद्यालय बनाउनु, सानोतिनो भए पनि स्वास्थ्य चौकी बनाउनु, अस्पताल सडक, त्यो हामी आफैले म्यानेज गर्न सक्छौँ क्या। तर यो अलिकति कानुन संशोधन गरेर वर्कलोड चाहिँ घटाउनुपर्छ। हामी धेरै पेपर वर्कमा छ। अब त्यो पिजन होल भन्दो रहेछ होइन, अब पहिलोचोटि त हामी गएको एक्सपिरियन्स छैन नि त सदनमा। पिजन होलमा प्रत्येक दिन यति यति आइरहेको हुन्छ रिडिङ मेटेरियल्स, पढ्नुपर्ने क्या, यस्तो पढ्नुपर्ने, उस्तो पढ्नुपर्ने। त्यो पेपरमा धेरै रहेछौँ हामी, फिल्डमा छैनौँ होइन। हरेक कुरा पेपरमा, म्याप पनि पेपरमै छ होइन, फिल्डमा छैन। फिल्डमा अर्कै बसिरहेछ होइन। हाम्रो त त्यहाँसम्म है भन्छ फेरि म्यापमा चाहिँ, कागजमा चाहिँ यसो त फिल्डमा त अर्कै छ होइन। अनि फिल्डमा चाहिँ केही पनि छैन, सबै कुरा कागजमा छ। अनि संसद पनि कागजमै छ। यति यति थाक तपाईँको यति जति तपाईँ मलाई कागज दिनुभएको छ, त्यो मैले कहिले पढ्ने? त्यसले गर्दा पेपर वर्क घटाउनुतर्फ लाग्नुपर्छ होइन, फिल्ड वर्क बढाउनुतर्फ लाग्नुपर्छ। त्यही हिसाबबाट चाहिँ नि अनि कानुन पनि हामी संशोधन गरेर जाउँ। मैले कानुन मन्त्रीज्यूलाई पनि अस्ति यही कुराहरू सल्लाह दिएको छु होइन। धेरै प्रक्रियामुखी भइयो, परिणाममुखी बन्नुपर्छ। परिणाममुखी बनेन भने रिजल्ट आउँदैन होइन। तपाईँहरू सफल बन्नुहोस् भन्ने शुभकामना मेरो छ, साथ सहयोग पनि हामी गर्छौँ। तर हाम्रो सल्लाह तपाईँहरूले गम्भीर भएर लिनुभयो भने हुन्छ, होइन भने त्यही हो, तपाईँको पेपरको भारी बोक्ने हिँड्ने, रिजल्ट केही पनि हुँदैन होइन। 5 वर्षमा एउटा धारा पनि बनाउन नसक्ने स्थिति भोलि हुनसक्छ राजसभा सरकार है। खालि यो चाहिँ नि धरपकड गरेर व्यापारीको सामान लुचेर सुकुम्बासीको डोजरमा के अरे बस्तीमा डोजर चलाएर मात्रै चल्छ देश। विकासको आकाङ्क्षा कहाँ छ होइन? कति ठाउँमा तपाईँको चाहिँ नि कति कति हजार किलोमिटर हामीले बाटो चाहिँ बनाउनु बाँकी होला, त्यो बारेमा सरकारले सर्वे गरेको छ है। कतिवटा योजनाहरू चाहिँ दसौँ वर्ष 15औँ वर्षदेखि अलपत्रै परेर बस्या होला, त्यो कहिले पुरा गर्ने, त्यसको लागि लागत कति हो, त्यो हिसाब गर्नुपर्छ पर्दैन। त्यो खालि तपाईँको चाहिँ एउटा नगर चला जस्तो गरेर मात्रै चाहिँ चल्दैन। म हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि यो सल्लाह दिन चाहन्छु।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हुन्छ, धन्यवाद छ, नमस्ते।